ल अहिले भने चाहिँ हामी भर्खरै नागको पूजा यहाँ चाहिँ घरमा चाहिँ गरिसक्यो। तल अब उयोमा चाहिँ के भन्छ तल नागमै चाहिँ अब पूजा गर्नु जाँदैछौँ दुध चढाउनुको लागि चाहिँ। पण्डित बाजे चाहिँ अगाडि हुनुहुन्छ है।
चाहिँ उहिलेदेखि उम्रेको हुँदाखेरि हामीले नाग नगिनी पाल मानेर आएको पनि अहिले म पनि थाहा पाउँदै अब अहिलेसम्म 50 वर्ष भयो, त्योभन्दा अगाडि बाउहरूले पनि मानेको ठाउँ र आज हामीले यहाँ उमेश भाइकोमा पुरेत पढाएको हुँदाखेरि हामी सबैजना आएर यहाँ पूजापाठ गऱ्यौँ र यो गाउँको सबै पानी खाने मान्छे यहीँ वरिपरिकै छौँ।
हेलो गाइस, गुड मर्निङ। र अहिले चाहिँ हामी यहाँ तल डाँडाको आइरहेको छौँ। भोलि चाहिँ सानो पूजा गर्नुपर्ने छ, अन्त त्यो भएर चाहिँ त्यसको सामग्री खोज्नु आएको है। यहाँ चाहिँ बर पिपल चाहिँ बिहा गरेको छ, यसलाई चाहिँ लाने हो। स्वामी डुम्री सबै टिपिसक्यौँ। अब यति गरेर चाहिँ एउटा बेलको पत्ता टिप्नु छ। मसँग चाहिँ रुपेन भाइ छ।
हेलो हेलो।
र अब यो चाहिँ टिप्ने है त गाइस। अहिले चाहिँ हामी यहाँ 13 माइलदेखि मुनि लोवर 13 माइल आएको छौँ। खेतहरू जस्तो भएको रहेछ हो। मान्छे अहिले पुरा अल्छे भयो। यहाँनिर चाहिँ हामी अहिले जाँदै गरेको चाहिँ बेलको पत्ता लिनु हो। खसी कडा है। लु हामीले चाहिँ यो पत्ता पाइसक्यौँ हो। अघि खिचेको थिएँ तर रेकर्डै भएन जस्तो भन्ला जस्तै भयो। यहाँदेखि चाहिँ सिधै माथि 13 माइल हिट।
अब यहाँ सामान अलिकति
यो अब अलिकति छुट्याएर लानुपर्छ यो चिज, त्यहाँदेखि चाहिँ सिधै हो। आज चाहिँ एकदम पानी आएर यो खाले छाता ओढाइ छ हौ, एकदम बिजोगै छ है। ल त गुड मर्निङ साथीहरू। र हिजो चाहिँ हामीले पूजाको सामानहरू लिएर यताउता दोकानदेखि सपिङ सक्यो। त्यहाँदेखि बेलुका चाहिँ त्यतिकै भयो है। अनि आज चाहिँ बिहानै उठेर यो चाहिँ पूजाको दिन 7 बजिसकेको छ। अनि दिन चाहिँ यस्तो छ बिहानै जस्तो हो ड्याम्मै यो खाले। र अहिले भने चाहिँ म माथि हाम्रो आरजे साइन राईकोमा चाहिँ गत लिनु आएको, उहाँले चाहिँ गत निकालिदिनु हुँदैछ सर। अब यो गत लगेर चाहिँ एकदम सेङ्केर चाहिँ पण्डित पनि आइपुग्छ, अन्त चाहिँ सुरु गर्ने हो गाई। अहिले भने चाहिँ म माथि छु गाईगोठमा। लु गाइस, अब चाहिँ पानी त रहने कुरा आएन हो, पानी चाहिँ आएको आएकै छ। र पण्डित बाजे पनि आइसक्नु आँट्यो, काका पनि आइसकेको छ। आज चाहिँ बिहानै हो, तयारी भइसक्यो ठक्कै। पापा यहाँ, यता भाइ पनि आएको छ हो, यता मामा देउ खोज्दै, यता आशा बिहानै काम गरेर बसेको, यता सब्जी काट्दै हो, यता नाना पनि आउनु भएको छ। हेलो हेलो नाना, चिया बनाउनु बिजी हो। अब चाहिँ पण्डितजी आइसक्नु आँटेको छ है त गाइस। ल है हाम्रो बाजेहरू पनि आइसक्नु
भर्खर आएको एकछिन अब छिमेकीमा पुरेत दुईजना आउँछ।
ल गाइस, अब चाहिँ स्टार्ट भइसकेको छ
ओम पय पृथिव्यां पय औषधिगुं पय दिव्यन्तरिक्षे पय पयसति प्रतिश सन्तु मह्यं तदिक्रामिदधिं घृतं युच्यते घृतं सन्नु देवीति कुशोदकम्।
स्थापना। लु अब चाहिँ रेखी काट्ने लगाउने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ सर्लक्कै। ल
धान पहिला मिलाएर राखेँ होला।
यो नि बहिनी ऊ त्यो चौसामा राख्नु ऊ त्यो
तिमीले पनि गर्दैछ है। ए काका,
यहाँ डबल रहेछ है।
हेलो,
उत्तर पूर्व दक्षिण हाल्नुपर्छ, त्यो राख्नुपर्छ, फुल हाल्नुपर्छ, कुश हाल्नुपर्छ, दही छोपेर राख्नुपर्छ।
म यो मान्छेले डाकेको छु। यो अहिले चढाउने दुध ल, यो दहीलाई यहीँ राख्दा के हुन्छ?
अब चाहिँ धुपाती स्टार्ट भयो दुईजना।
4 नम्बरमा गङ्गाजल, 1 2 3 4 5 नम्बरमा 8 नम्बर अपुङ्गो यहाँ छ, उतापट्टि राख्नु। 8 नम्बर, 9 नम्बर, 10 नम्बर, 11 नम्बर। म भन्छु नि, बिचबिचमा म सम्झाइ भन्छु नि ल। आखिर म सिकाउनै आएको तपाईँहरूलाई, पूजा अझै सँगले हामी नियमसँग गरिदिन्छौँ हो।
हो।
त्यसो
लाउनुपर्छ हौ साँच्ची है।
टिका। ओम चन्दनं वर्तते आयु पवित्रं पापनाशनम् आपदो हरते व्याधि लक्ष्मी तिष्ठति सर्वदा। चन्दनं वर्तते आयु पवित्रं पापनाशनम् आपदो हरते व्याधि लक्ष्मी तिष्ठति सर्वदा। चन्दनं वर्तते आयु पवित्रं पापनाशनम् आपदो हरते व्याधि। यो सबैले हात पुछ्नु यही हो। चन्दनं वर्तते आयु पवित्रं पापनाशनम् आपदो हरते व्याधि लक्ष्मी तिष्ठति सर्वदा। अब पूजामा बस्दा श्रीमती दाहिने बस्नुपर्छ, श्राद्धमा बस्दा देब्रे, पूजामा बस्दा दाहिने, पितृकार्यमा दाहिने देब्रे बस्नुपर्छ श्रीमती, देव कार्यमा दाहिने।
हजुर हजुर। मामाले त लक्ष्मी बनाइदिनु आमालाई।
लक्ष्मी दाहिना भनेको के हो? भाइ, लक्ष्मी दाहिना भनेको के हो?
ए ऊ अलिकति यो दिनुपर्छ होला माथि।
खर्च ओम यतस्यगतं पापं दतिष्ठता, यसो समात्नुहोस् त, यहाँ समात्नुहोस् त। यतस्यगतं पापं दतिष्ठ तावत् एकासिन पञ्च। यो महारानीको यो चुलाको देवता 3 चुला, 1
त्यो पर देवी थानमा अन्त चढाउँदै त हौ रातो कपडा जस्तो।
त चढाउँछ नि।
यहाँ हेर 3 चुला, 1
परिहाल्छ।
अब नि अपुङ्गोहरू सबै लगा न।
2 3।
यिनीहरू हातले
अँ।
सबै सबै लगाउनु, हातले लगाउनु, तर नङ चाहिँ कतिको लामो छ?
लाउँदा हुन्छ? छैन नङ, सबै काटेपछि।
छैन, ठिक छ त्यसो।
मेरो जस्तो
पर देवी थानमा चढाउँछ त अन्त रातो कपडा।
देवी थानमा चाहिँ रातो चढाउँछ।
पर अनि पर उयो गर्दा चढाउँछ।
अब
अब अरू?
देवीमा चाहिँ चढाउँछ रातो चोरको कपडा, सेतो पहेँलो, यो तिनै रङको चढाउँछ देवीमा त।
त्यो फल एउटा दिनु त बहिनी, यो 3 चुला
हजुर।
महारानीलाई एउटा फल दिनु, अम्बक।
अम्बक त्यहाँबाट
यो महारानी ल अहिले पूजा गर्नुपर्छ ल, म अहिले बताइदिन्छु ल।
चढाउँथ्यो त होइन माइला?
चढाउँछ।
पहिला गर्दा दाजु
यो अब
नारायण
बितिहाल्यो,
छैन,
महाराज, यो धुलोले अलिकति कपडा भेट्ने भयो कि अलिकति
दाजै जान्थ्यो,
ल ल गरिदिन्छु।
अगाडि सार्नु।
के भएर ज्ञान हराइगयो।
पुरै ज्ञान हराएर गएको छ नि पापाको।
यो अब म वेद मन्त्र पढ्छु, तपाईँहरूले एकदम ध्यान गर्नु। सीताको कामना पुरा होस्, अरिष्ट ग्रह शान्ति हुन्। यो बहिनी पनि अक्षता
पुरा ध्यान दिएर बस्नु आफू। ल मन दिएर।
अब ध्यान गर्नुपर्छ अरे।
अब ध्यान
दुबो। औ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवलं तदेव लक्ष्मीपते तेनुपं स्मरामि।
अब सम्झेर सम्झेर अब मन्त्र सम्झेर ध्यान गर।
हरे ओम आनो भद्राः क्रतवो जन्तु विश्वतो दभासो अपरीतास उद्वेदाः देवानो यथा सदमिवृधे असन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिरविजूयतं देवानागुरातिरविनु निवर्ततां देवानागु सख्यमुपसेदिम वयं देवान आयोः प्रतिरन्तु देवसेतान् पूर्वया निर्विदाहुमये वयम् भगं मित्रमधितिं दक्षमश्रितम् अर्घ्यमाणं वरुणकुं सोममश्विना सरस्वतीनः सुभगा मयस्करतन्नु वातु मयो भुवतु भेखजं तन्माता पृथिवी तत्पिता देवो
दक्षमश्रितम् अजमनं वरुणगो सोममश्विना सरस्वतीनः सुभगामयस्करतु भोवातु भेषजं माता पृथिवी तत्पिता द्यौः तद्गावाणः सोमसुतो मयो वसदस्विना शृणुत यजुवाम तमीशानं जगतसुखपतिं धियं दिवसे वयं पूषानो वेदसामसदृढे रक्षिता वायुरदत्तः स्वस्तये स्वस्ति न इन्द्रो श्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नः
सोमसुतो मयो भुवस्तदस्मिना शृणुतं यज्ञजुवाम तमीशानं जगतस्तु खस्पतिं धियं दिन्मवसे हुमये वयम् पूषानो यथा वेदसामसद्वृधे रक्षिता वायुरदब्धः स्वस्वये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
बृहस्पतिर्दधातु त्रिकदस्वामरुतः पृश्निमातरः सुवन्दामानो विदधे
मरुतः पृश्निमातरः सुवञ्जामानो विदधे पृथग्मयः अग्निर्जिह्वामनवः तत्सो विश्वे देवा अवसागमन्य भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः
युवामनवः ल त्यहाँ राख्नु भाइ।
पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्यशेमहि देवहितं जदायु शतमियु शरदो देवा यत्र नक्षत्राजरसन्तनूनां
स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायु। नो शरदो अन्ति देवा यत्र नक्षत्राजरसन्तनूनां
यतिको हो
पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यादिरिखतायुवन्तो
पुत्रासो यत्र पितरो भवन्ति मानुमध्यारीरिखतायुवन्तो
यतिको हो त साथीको पूजा
अदितिद्यौरदितिरन्तरिक्षं
अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता सपुता सपुत्रः विश्वे देवा अदितिः
एकछिन भाइ, नमस्कार गरिसकेर अलिकति।
नमस्कार गर अरे।
पञ्चजना अदितिर्जातमदितिर्जनित्वं द्यौः
नमस्कार
द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिः
शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः
तिमी हेर्न,
मतयः शान्तिर्विश्वे
शान्तिर्विश्वे देवाः
तिमी हेर्न भित्र।
देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः सामा शान्तिः जति जतः स्वामी
शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिरेव शान्तिः सामा शान्तिरेधि ततो जतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः हरिः ॐ गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसो मम आहमजानि गर्भधम त्वमजासि गर्भधम अम्बे अम्बिकिं बालिकेन मानयति कश्चन ससत्या स्वकः सुभद्रिकं तं पीरवासिनीम्।
अभयं कुरु सन्नः प्रजाभ्यो भयन्नः पशुभ्यः गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। मम आहमजानि गर्भधमा त्वमजासि गर्भधमा अम्बे अम्बिकिं बालिकेन कश्चनः स्वसत्य स्वकः स्वकः सुभद्रिकं पीलवासिनीम्।
ॐ श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायण नमः, ऐश्वर्याभ्य नमः, वाणी हिरण्यागर्भाभ्य नमः, सती पुरन्दराभ्य नमः, मातृपितृचरणकमलेभ्यो नमः, इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, एतत् कर्म प्रधान देवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः, निर्विघ्नमस्तु कुमार गणेश देवताभ्यो नमः। सुमुखश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशन्तान्यवाणी यपठे शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनाद्य सर्वविघ्नोपशान्तये अभिसिद्ध सिद्ध्यर्थं पूजितो यासुरासुरैः सर्वविघ्नरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ॐ स्वस्ति वाचनं समर्पयामि। यो सबै यहाँ हाल्नु
यो राख भाइ,
हो, माथि पो लगेछ।
नानी, एउटा सिङ्गो फल पनि हाल्नु नि, सिङ्गो फल हाल्नु त्यहाँ
हो त्यहाँ त्यस्तो केही हुँदैन, त्यत्तिकै राख पर्छ।
सिङ्गल उमेश एकछिन एकछिन।
हजुर, त्यो ऊ त्यो हौ उता चढाउनु नि।
होइन हातले
मेसिनमा उ फल त्यो हो, त्यो दिनु नि पापाको हातको।
माग्दै बस्छ उता।
यो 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 यो
नानी। भाइ उठेर गर नि, ऊ यहाँ त्यो रातो मुकुट लगाएको छ नि
पर्छ न त्यो
हजुर,
भगवान्, त्यहाँ अगाडि चढाइदिनु त, उठेर गर
आसुसरी भइसक्यो त हौ।
यहाँ पो लगाउनु म त अझै यहाँ हेर्दा
गिलास ल भएन भने फर्केरै पठाइदेऊ न, यसो अलिकति गरेर।
नानी। यो पानको पत्ता, पान पनि एक एकवटा हाल त उपर उपर गणेश अगाडि अगाडि हो हो त्यो चिताको कामना पुरा होस्, तपाईँहरूले चिताको अरिष्ट कुराहरू शान्ति हुन्, एकदम शरीरमा भएका रोगहरू सबै जाति हुन्।
कता यतापट्टि? ल
कतिवटा बनायो बहिनी तिमीले?
25
25 भयो, सबै थोक हाल्यौ पञ्चामृत ल ए अँ यो भाइ सङ्कल्प
हाल्दैछु भर्खर त, दुईवटा तिनवटा मात्रै हालेँ।
नसक्ने।
पानी समात्नु त,
बुढोलाई नि भएन सकेन भने त्यतै ओछ्यानमा राख्दा पनि हुन्छ।
यतै बस्नु,
हुन्छ।
अझै चाहियो
यतै बस्नु, खोलिदेऊ न, सुन्छ पऱ्यो।
होइन, यो चाहियो।
यो एउटा पैसा लिएर पानी समात्नु
पापा त सकेन बस्नु,
ए म त सजिलो भयो।
पापा त सकेन।
21वटा भयो।
ए
यो अझै चाहियो यस्तो पानीको पत्ता। 22, 23, 24, 25, चारवटा।
बनिँदैछ यहाँ फ्याक्ट्री, अलिकति बत्ती गएको थियो र बत्ती बनिँदैछ। भाइ पानी समात्नु ल, यो पानी यसरी।
ए
हरि ओम त आमालाई पनि दिनु, आमा पानी समात्नु ल, पानी पक्रिनु ल।
यो
एउटा पैसा आमालाई पनि दिनु,
यसको ए
नै पक्रिराख्नु कि नजिकै एउटा। हरि ओम तत्सद ओम तत्सद ओम, यसरी अगाडि नै अगाडि नै यिनी यिनी।
यो कुस पनि पक्रियो।
हरि ओम तत्सद ओम तत्सद ओम विष्णु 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 आद्य श्रीमद् भगवत महापुराण
ए अब
अब पानीमा यसो लगाऊ, हात यसरी डुबाउनु।
पुरुषस्य विष्णुराज्ञ प्रवर्तमानस्य सकल जगत सृष्टिकारण ब्राह्मणो द्वितीय प्रान्ते श्री श्वेतवराकल्पे
त्यो बाउलाई नि ओ भाइ, त्यो बुढो
पक्रिहाल्नु।
वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे सत्य त्रेता द्वापरन्ते कलौ कलियुगे प्रथम चरणे भारतवर्षे
मान्छे सकेन रहेछ, शुद्ध लाउँदा पनि हुन्छ।
पापा उतै बस्नु
भरतखण्डे जम्बुद्वीपे आर्यवर्तन्तर्गत यस्मिन् देशे भिक्षाटुटारुमित बडान्नीति पुण्यग्राम स्थाने ग्रामे षष्ठी
पानी लगाउनु।
औ दाजु गएर सुत, तिमी सुकुन
संवत्सरां मध्ये सिद्धार्थी नाम संवत्सरे मासनमासोत्तमे मासे अति उत्तम मासे कार्तिक मासे शुक्ले शुक्लपक्षम अद्यः दशम्यां तिथौ शुक्रबार
टक्क गर्नु ल।
पापा एकछिन ढल्केर आउनु नि।
शुक्रवासरनित्यं श्री सूर्य तुला राशि स्थिति तुला राशि चन्द्रमसि देवगुरुमानि ग्रह तथा राशि शुक्र गुण मिश्र मिश्रम अद्यः गोत्र
हात पखा लिएर आऊ पापा। के
गोत्रा के हो?
काशी गोत्र हो हाम्रो होइन,
काशी गोत्रोत्पन्नस्य बाबाको नाम
खड्कबहादुर।
खड्कबहादुर राई,
मकर राशि खड्गबहादुर नाम वैश्व मम आमाको
कृष्णमाया राई।
ए कान्छो मिना
मिथुन राशि कृष्णमाया नाम देवी मम स पुत्र
गोत्र हो काशी गोत्र।
ए काँची गोत्र
भाइको
मेरो उमेश राई, उमेश ओमकार हो चिनाको ओमकार
ओमकार आमा आमा मेष राशि नै हुन्छ नि होइन? मेष राशि ओमकार नाम वैश्व मम सपत्नी बहिनी
मेष राशि।
सुहाङमान।
कुम्भ राशि सुहाङ नामी देव्यः मम सपरिवार सहित यतै हुन्छ यहाँ घरमा हुनुहुन्छ कि
हजुर
हजुर।
थपिरहनु
हजुर, अरू पनि छ, उयो खेमराज छ सूर्य।
खेमराज दाजु कि भाइ
अहिले आउनु हुँदैछ दाजु, आउनु हुँदैछ भेट्नु।
अग्रज खेमराज नाम भाउजू मनमाया भाउजूका दाजुका छोराहरू आर्यन अनि
भाउजू मनमाया आर्यन, त्यति नै
यति
आर्यन सपरिवार सहित मम अरू
अरू छैन, अर्कै
त्यति नै हो अरू।
छैन, अरू अर्को घरमा छ।
त्यति नै हो। सपरिवार सहित मनोवाञ्छा मनीषित फल प्राप्ति कामनाय भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी बेतलादि साढे सातेशनि अडियासनी आद्यशनि नाना प्रकारका बाधा शत्रु बाधा भय पीड बाधा साढे सातेशनि अडियासनि आठौँ बाह्रौँ त्रिभागी दशा अन्तर्दशा ऐश्वर्य ग्रह शान्तिको निमित्तक धन धान्य वृद्धि प्राप्ति कामना स्थिर लक्ष्मी कृति लाभ पराजय श्रुति स्मृति पूर्ण फल प्राप्त्यर्थम धर्म अर्थ काम मोक्ष सिद्धिद्वारा गृहदिक मान्यता देवता चुल्लीका देवता महारानी मामाई भगवती देवी देवता स्थापित आदि समस्त देवी देवता दीप कलश गणेश ब्रह्म विष्णु कल्याण देवता ग्रह सूर्य दिन उग्र देवता सूर्य पिङ्गला चन्द्रमंगला भौमरानी भद्रिका शुक्र सेजा सिंह शुक्र सूर्य दिन उग्र देवता शान्तिको निमित्तक गृह शान्ति परिवार शान्ति विश्व शरीर शान्तिको निमित्तक रमा सहित श्री सत्यनारायण देवता पूजन ग्रह जप पारण पाठ नाग देवता पूजन कर्मणि कर्मणितक कर्मणि रमा सहित श्री सत्यनारायण देवता पूजन कर्मणि कर्मणितक भगवान साम्ब सदाशिव देवता पूजन कर्मणि
यता
दुई हात
कर्मणितक पूर्वोक्त कर्मणि प्रतिज्ञा सङ्कल्प महं करिष्ये।
लाउनु लगाइसकेको छैन।
बस यहाँनिर छोडिदिनु, यो दुलामा छोड्नु त त्यो पैसा आमाहरू राख्नु बुवाले यहाँ अगाडि राखिदिनु,
यहाँनिर
यो पनि लाउनु यहाँ।
लाउनु सबैमा लाउनु ल।
सबै भएको भए त एडजस्ट गर्नु।
अलि यसरी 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 पार न, चट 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 पार्नु।
अच्छा अब यो यहाँ राखेर नानी पस्किसकेको चाहिँ एउटा यहाँ दिनु त, एउटा कुनमा छ पस्किसकेको छ,
कुनमा यो कम्प्लिट हो, उयो हाल्यो उयो हालेको छैन,
लगाइसकेको छैन, लगायो यो कम्ती कम्ती हो।
एउटा मात्रै लगाएको
बस एउटा मात्रै दिनु ल, एउटा मात्रै दिनु। यो आसन पञ्चामृत अपुङ्गो सबै लगाल्नु।
होइन, के के लाउनु यहाँ चाहिँ?
यहाँ भएको
यो लगाएँ, यो लगायो, अन्त फल।
सबै त्यो सबै कालो हुन्छ कि त्यही डल्लै यसो
प्रसाद काट्नु पर्दैन अनि ए
डल्लै अन्त पुग्छ कि 25 ग्रामकोमा?
होइन, छुँदा भयो नि,
होइन, डल्लै त्यही छुनु, त्यही छुनु, भरे प्रसाद त्यही हुन्छ, मूल प्रसाद।
ए
भरे बिग्रिन्छ नि त, किन
सुन्नु हो, काटेको सब बिग्रिन्छ।
औम आसनम यहाँ छुने यसरी भाइले यसरी यो ध्यान मुद्रामा छुनु, यसरी आसनम समर्पयामि या कक्षया तिष्ठवत् पूजं करोमि तावत मिश्र भव सुप्रीत सुप्रसन्न वरदा भव कर्म साक्ने दीप नारायण देवता नमः।
है।
यसरी आह्वान गर्नु, आवाहनम समर्पयामि ती छुनु, आवाहनम समर्पयामि कर्म साक्ने दीप नारायण देवताभ्यो नमः।
ग्रहको होइन, ग्रहको।
या गच्छया तिष्ठवत् पूजं करोमि तावत मिश्र भव सुप्रीत सुप्रसन्न वरदा भव भो कर्म साक्ने दीप नारायण देवताभ्यो नमः।
हजुर, यो पान घटाएको
पृष्ठो देवी पृष्ठो अग्नि पृथ्वी मुख दिलार्पिवेश वैष्णव सहसा पृष्ठो अग्नि संगति वसरि खस पातु नक्तम भो कर्म साक्ने दीप नारायण देवताभ्यो नमः।
तिमी कुन भाइ हो?
अब एक नम्बर पादयोपाद्यम समर्पयामि यो चलाउनु,
माइलो। माइलो कुन माइलो छोरो?
पसाइला।
पादयोपाद्यम समर्पयामि कर्म साक्ने दीप नारायण देवताभ्यो नमः।
साइलाको छोरो?
हस्तयोपाद्यम समर्पयामि एतं कर्म साक्ने दीप नारायण मुखले आचमनं समर्पयामि।
ओमकारको भाइ। ओमकारको भाइ। कति भाइ तिमीहरू?
पुनर्आचमनं गङ्गाजल स्नानं समर्पयामि कर्म साक्ने दीप नारायण देवताभ्यो नमः।
हामी दुई भाइ। ओमकार जेठो, अर्को म माइलो।
आत्मा आचमनं जलं समर्पयामि कर्म साक्ने दीप नारायण देवताभ्यो नमः।
तिमी माइलो। अनि कान्छो चाहिँ उयो होइन? के?
गन्धाक्षत पुष्पणि समर्पयामि कर्म साक्ने दीप नारायण देवताभ्यो नमः।
ए कान्छोलाई चाहिँ म देखिरहन्छु कि
अब पूजा गर्नु, अक्षताले यसरी पूजा गर्नु, पृष्ठोदेवी यसरी
म बाबा खोज्दा आएको थिएँ नि त गाउँमा।
दुई हातले गर है, यसो यसो दुई हातले यस्तो मेरो हात यहाँ राख्नु।
पृष्ठो देवी पृष्ठो अग्नि पृथ्वी मुख दिला विवेश वैष्णव र सहसा पृष्ठो अग्नि संगो देव सरि खस पातु नतम भो कर्म साक्ने दीप नारायण देवताभ्यो नमः।
तिमीहरू ठिकै छ त, ओमकार त्यहाँ, तिमी यताउता पढ्न, कान्छो त्यहाँ छ, ड्युटी आफ्नो आफ्नो छ।
अब नमस्कार गर्नु। शुभं भवतु कल्याणम आरोग्य
तिम्रो बाउले न्युट्रल होइन?
मेरो त दाल।
सुख सम्पदा ज्ञान ज्योति प्रकाशाय दीप ज्योति नमो नमः।
दा आमा दाजु छोरी हो?
बोल्दै नमस्कार गर्नुहोस् ल।
नमस्कार।
शुभं भवतु कल्याणम आरोग्य सुख सम्पदा ज्ञान ज्योति प्रकाशाय
पर लुइटलको भाइ छैन बाबा?
बाबा त पौडेलमा भाइ।
दीप ज्योति नमो नमः।
ए पौडेलको भाइ।
आवाहयाम्यहं दीपं सर्वविघ्न विनाशनम् आचरिमि दीपं प्रसिद्ध परमेश्वर
ए लुइटलको छोरी ल्याउने चाहिँ कुन भाइ? ल्याएको छैन?
दुईटै
भो कर्म साक्ने दीप नारायण देवताभ्यो नमः।
ए।
त्यहाँ चढाइदिनु।
र पानी समात्नु। अनेन पूजनेन यथा मितोपचारण पञ्चोपचार पूजनेन भाँडो नउठाउनु, यति राख्नु,
त्यो हाम्रो अझ बढाउँदो छोरीले त अमिन
कुन भाइ कुन
त्यत्तिकै यसो गर्नु। अनेन पूजनेन यथा मितोपचारण पञ्चोपचार पूजनेन कर्म शासन जीवनारायण देवता नाना प्रकारका बाधा, भूत बाधा, प्रेत बाधा, नाना प्रकारका बाधा शान्तिको निमित्तक शरीर आदि समस्त रोग झटिति निवृत्ति कामना शान्तिको निमित्तक
तिनीहरूलाई
मुटो कि पुगेन हौ पान।
दीप देवता पूजनेन शान्ति निवृत्ता सुप्रसन्न वरदा भव।
केले पुगेन? पानले पुगेन?
नानी तिमी उठ,
छ त अन्त।
म
यो लगेर दीपको अगाडि राख्नु ल, ऊ तलबाट घुमेर जाऊ,
पर तलबाट मैले बनाउन दिएको छ कि भाइ। त्यो पान कतिवटा मुटु चाहिन्छ?
चारवटा चाहिन्छ।
चारवटा लगाइदिनु।
हजुर,
देउको अगाडि ढोग ढोग के भनेर ढोगै अहिले म सोध्छु नि।
ढोका ढोका।
यस्तो भन्नुपर्छ।
सीताको कामना पुरा होस् भन्नु, परिवारमा शान्ति होस् भन्नु।
आफ्नो मनमा
आऊ बहिनी भदै ज्वाइँ मजाले मिलेर बस्नु, नबाद्नु, कुरा बुझ्यौ होला नि,
ल्याऊ।
जिस्केस नपर्नु।
डिस्केस नपर्नु। यति राम्रो सीता ज्वाइँ भेटाएको रहेछ, मजाको ह्यान्डसम ज्वाइँ।
हो नि हो।
भुइँमा नबस्ने, उता भरे बिसन्चो हुन्छ, भरे ऊ फुपा आएर पढेको सबै भुँडीढाडी नभन्नु नि, अभ्यास नलाउनु
हुन्छ हुन्छ यहाँ
ल्याऊ न
हो नि।
अब यहाँ के लाउने, टिका लगाउने?
अच्छा अब टिका लाउनु भाइले नै हाल्नु। अब दुईटामा भाइ, दुईटा यता देऊ नानी,
यो चन्दन हाल्यौ,
के चन्दन
यो लगायो।
पुरेत त हो, यस्तै हुनुपर्छ, यताउता गर्ने फडक फुडुक।
नानी चोर औँलाले हुँदैन, यो औँला यो
चोर औँलाले यसो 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 गरेर
ओम कुमार गणेश अम्बिका आसन लगाउनु त दुईटा यस्तो चढाइदिनु त्यहाँ। ओम कुमार गणेश अम्बिका देवता नमः आसनं समर्पयामि आगच्छ तिष्ठ पूजां करोमि तातं भव सुप्रीता सुप्रसन्न वरदा भव। आसनं समर्पयामि कुमार गणेश अम्बिका देवता नमः।
कोइला ल्याइदिनु भयो नि त, कोइला
यसो यहाँ छुनु। आवाहनं
एउटा भयो ल्याउन नि
कोही
समर्पयामि ओम कुमार गणेश
पानी।
धुपोहरू छ
अम्बिका देवता नमः। यहाँ छुनु भाइ।
मामा धोकोहरू छ होइन?
आवाहनं समर्पयामि कुमार गणेश अम्बिका देवता नमः।
माथि थियो
कहाँ?
आगच्छ तिष्ठ पूजां करोमि तातं भव सुप्रीता सुप्रसन्न वरदा भव।
दुईटा छन् माथि आलमारीमा।
हो कुमार गणेश अम्बिका देवता नमः आसनं भाइ भाइ यता यता आह्वान गरेर यसरी यावत्
बहिनीले प्लास्टिकमा यसो बोकेर ल्याएको खुल्लै छ बाहिर।
देख्छौ?
तिष्ठ पूजां करोमि तातं भव
आलमारीमा छ अरे माथि।
घरमा
अँ,
सुप्रसन्न वरदा भव।
बाहिर खुल्लै छ,
आवाहनम आसनं
किचनमै छ।
हातमा त्यसै राखेको छ, आजाले प्लास्टिकमा बोकेर राखेको छ।
परिकल्पना कर्म सकलं कुमार गणेश अम्बिका देवता नमः।
किचनमै छ।
आलमारीमा
पादयोपाधि यहाँदेखि चढाउनु
आलमारीमाथि छ।
बाहिर
पादयो
अँ, हालेर
बस्नुहोस् न, भित्र
एक नम्बर
ल्याउनु कोइला सक्छौ?
चलाउनु भने हो।
माथिको घरमा।
पादयो यहाँदेखि यता लानु न, यता हस्तयार्घम 2 नम्बर, हस्तयार्घम पर्दैन भाइले चढाउनु।
अब यो यिनीहरू पनि लगाउनु यहाँ।
हस्तयार्घम समर्पे 3 नम्बरको आत्मनिम जलम पुनर् आत्मनिम गङ्गाजल स्नानं समर्पयामि। ओम कुमार गणेश अम्बिका देवता नमः। 5 नम्बरको ओम यावत् तिष्ठ पूजां करोमि तावतं सर्वसुप्रीता सुप्रसन्न वरदा भव। कुमार गणेश अम्बिका देवता पञ्चमति चढाउनु। कुमार गणेश अम्बिका देवता नमः। नानाविध नैवेद्य निवेदम काण्डात काण्डात दुबो छोइदिनु। काण्डात काण्डात पर्वन्ति परकस्य कर्म दुर्वण प्रण सत्यनाथ दुर्वं समर्पयामि।
एकचोटि म अष्टगन्ध दिउँ।
चन्दनं समर्पयामि।
अष्टगन्ध
चन्दन चढाउनु। गन्धद्वारा दुरा दशनित्य पुष्पं कर्षणं सर्वोत्तरं तामि उपवैश्यं चन्दनं समर्पयामि। भूकर्म सकलिति ओम कुमार गणेश अम्बिका देवता नमः। ओम यावत् तिष्ठ पूजां करोमि तावतं सर्वसुप्रीता सुप्रसन्न वरदा भव। ओम कुमार गणेश अम्बिका देवताभ्यो नमः। सर्वत्रार्थे गन्धाक्षर पुष्पाणि समर्पयामि। अब अक्षताले पूजा गर्नु। हरि ओम गणानां त्वा गणपति कुं हवामहे, प्रियाणां त्वा प्रियपति कुं हवामहे, निधीनां त्वा निधिपति कुं हवामहे, वसो मम आहवजामि गर्भगम त्वमजासि गर्भगम। कुमार गणेश अम्बिका देवताभ्यो नमः। सर्वत्रार्थे गन्धाक्षर पुष्पाणि समर्पयामि। कुमार गणेश अम्बिका देवताभ्यो नमः। या गच्छ या तिष्ठ पूजां करोमि तातं सर्वसुप्रीता सुप्रसन्न वरदा भव। कुमार गणेश अम्बिका देवताभ्यो नमः। रातो फुल अलिक चाहिने रहेछ है। ओम दुईटै पूजा गरेको।
गरिन्छ
ओम कुमार गणेश अम्बिका देवताभ्यो नमः। कुमार कार्तिकेश्वराय नमः। फेरि पूजा गर्नु।
माथि तल
ओम रिद्धि बुद्धि सहित ओम अम्बे अम्बिके पार्वती हर महादेव
कहाँ छ रातो फुल भाइ? बोट कहाँ छ रातो फुल? रातो फुल
नानी पुरानो किचन चाहिँ खोल्लामा चाहिँ
सुवर्तितां कनकराशिं।
म ल्याइदिन्छु।
हुनुपर्छ।
ओम कुमार गणेश अम्बिका देवताभ्यो नमः। सर्वत्रार्थे गन्धाक्षर पुष्पाणि समर्पयामि।
रातो फुल यो सिजनहरू बिग्रेर
नानाविध नैवेद्यं निवेदन। एउटा फल, सिङ्गो फल लिनु बहिनीले यता दिनु मलाई,
किचनमा पो रहेछ यतापट्टि, यतापट्टि चाहिँ किचनमा रहेछ हौ।
सिसा लगाएको अलमारीमा सिसा यस्तो सार्नुपर्छ
यसो बिहानलाई कल गर्नु त, लौ धुपहरू कल गरेर
धुप बाल्नु भनेको होइन?
दुईटा धुप भान्नु।
कल गरेर यतापट्टिको किचन छैन अन्त बहिनी त यहाँ बस्ने,
मैले देख्ने बेला आयो भने बहिनीले फेरि माथि राखेको।
यहाँ बस्नुहुन्छ,
हो।
एकछिन राख्नुहुन्छ।
भाँडो बना न एकछिन, भाँडो बना न यसरी।
के कहाँ छ
त्यो भैयाको किचन क्या, पुरानो किचन त्यहाँ छ, उतापट्टि
होइन,
कतापट्टि लग्यो
त्यो चाहिँ भाइ एउटा केरा कोसामा पर भित्तामा,
अन्त त्यहाँ खुल्ला छ, बन्द छ।
केराको कोसामा
केरा कोसामा पर भित्तामा राख्नु।
भेटेन होला भाइले।
म फोन गर्दैछु, फोन गर्दैछ, फोन
म जान्छु ल। ए
केराको यता कहाँ
त्यो धोपाले मैले यिनीहरूको ठाउँ थाहा
रक्स भइदिनु
हुन्छ हुन्छ त्यसो
गम्ती ल्याउनु पर्ने
कहाँ राखिदिनु?
बिहान।
उतै हात खोल्छ न,
ए भाइ भेट्यो धुपौरो?
त्यही छ।
कपडा भेट्दैन भने त्यसरी
त्यो यतापट्टिको किचन छ नि, त्यो को बस्छ भन्दै थियो नि यता घरको, हो त्यहाँ किचन छ नि उतापट्टिको रुममा कि, त्यो खोलेर चाहिँ माथि मिटकेस छ कि यस्तो सिसा लगाएको, हो त्यहाँभित्र छ अरे हौ।
नानी यो सल्लाह
ए ल त्यो
औ नमस्कार गर्नु भाइ।
हजुर
सुमुखर्थे दन्तश्च कपिलो गज कनक लम्बोदर विकटो विघ्ननाश विनायक धूम्रकेतु
नमस्कार गर।
पुरानो
गणाध्यक्ष बालचन्द्र गजानन द्वादशी तान्नमामि यथाशक्ति यादपि विद्यारम्भे विवाह च प्रवेशे निगमे तथा संग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते।
छैन दुईपट्टि
शुक्लम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं सर्वविघ्नोपशान्तये।
यतातिर मिट केसमा मुनि।
ॐ भगवान् कुमार गणेशं देवताभ्यो नमः। ध्यानं समर्पयामि। यहाँ चढाउनु। ध्यानं समर्पयामि। यागच्छ तिष्ठ प्रतिज्ञां करोमि तावतं श्रभव सुप्रीता सुप्रसन्न वरदा
ल ल मामालाई पठाउनु ल ल हुन्छ, कोमाले हेर्छ।
अब तिनवटा दुना यहाँ दिनु। ॐ ब्रह्म विष्णु प्रजापते नमः।
पाएन अरे हौ,
यागच्छ तिष्ठ प्रतिज्ञां करोमि तावतं श्रभव सुप्रीता सुप्रसन्न वरदा भव।
ठिकै लाग्छ अरे, मैले त देख्ने पनि राखेको छु।
ॐ ब्रह्म विष्णु प्रजापते नमः।
माथि राखेँ नि कोमा वहाँनिर।
विष्णुपादा ब्रह्मणे नमः।
हेर्नु देखेको थियो।
समर्पिता विष्णवे नमः। समार्पिता शिवाय नमः।
बाहिर हुन्छ।
ब्रह्म विष्णु प्रजापते नमः। तिनवटा फुलको सुना राख्नु त्यहाँ।
हुन्छ चेतुङ
ब्रह्म विष्णु प्रजापते नमः। या गच्छ तिष्ठ पूजां करोमि तावतं श्रभव सुप्रीता सुप्रसन्न वरदा भव। भो ब्रह्मणे नमः। यसो छुनु। भो ब्रह्मणे नमः। एक नम्बरको दुई नम्बरकोमा छुनु। विष्णवे नमः। प्रजापतये नमः। ब्रह्म विष्णु प्रजापतये नमः। आसनम आवाहनम यसो यहाँ गएर छुनु। आवाहनम समर्पयामि। ब्रह्म विष्णु प्रजापतये नमः। या गच्छ तिष्ठ पूजां करोमि तावतं श्रभव सुप्रीता सुप्रसन्न वरदा भव।
बुझ्नु
ब्रह्म विष्णु प्रजापतये नमः। आवाहनम आसनम समर्पयामि। एक नम्बरदेखि चढाउनु, यहाँदेखि चढाउँदै जानु। एकखेप उकाको तिनवटा राखिदिनु ल, छिटो छिटो गर्नु ल। ओम पादै पद्यम दुई नम्बर हस्त पादै पद्यम समर्पयामि। सुएन सुएन।
केही न
ओम ब्रह्म विष्णु प्रजापतये नमः। यागच्छ तिष्ठ पूजां करोमि तावतं श्रभव सुप्रीता सुप्रसन्न वरदा भव। पादै पद्यम हस्त मुखे आचमनीं समर्पयामि। ब्रह्म विष्णु प्रजापतये नमः। तीन नम्बरको पुनराचमनी, चार नम्बरको पुनराचमनी गङ्गा जलस्नानं समर्पयामि। ओम ब्रह्म विष्णु प्रजापति। पाँच नम्बरको आचमनीं पुनराचमनीं जलं समर्पयामि। नानाविध नैवेद्यं नैवेद्यं ते यसो छुनु। नानाविध नैवेद्यं विप्रां फलं समर्पयामि। ब्रह्म विष्णु प्रजापतये नमः। नैवेद्यं ते आचमनीं फेरि पाँच नम्बरको पानी चढाइदिनु। पाँच नम्बरको आचमनीं जलं समर्पयामि।
5 नम्बर, 5 नम्बर।
ब्रह्म विष्णु प्रजापतये नमः। अब पान छोइदिनु। मुखवासले ताम्बुलं समर्पयामि। पानी यहाँ राखेको छ। मुखवासले ताम्बुलं समर्पयामि। ब्रह्म विष्णु प्रजापतये नमः। अब एक नम्बरमा पूजा गर्नु। ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः। ब्रह्मदेवेनं प्रथम पुरुषादेशी मत शिव सप्तसिंह सप्तसिंह भो ब्रह्मणे नमः। दुई नम्बरकोमा विष्णु लगाटमसि विष्णु श्रेष्ठ विष्णु शिव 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 सम शिव समेत। तीन नम्बरकोमा प्रजापति न त्वदेतेन विश्वरूपाणि प्रजातमस्ति दुहुमस्तु अस्ति वैशं पदराणं रैणाम ब्रह्म विष्णु प्रजापते नमः। या गच्छ तिष्ठ पूजां करोमि तावतं श्रभव सुप्रीता सुप्रसन्न वरदा भव। अब नमस्कार गर्नु। ओम नमो ब्रह्मदेवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। खाली हात नमस्कार हुँदैन, फुल बोक्नुपर्छ। नमो ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्धनगम्यं वन्दे विष्णुवर्णं सर्वलोकैकनाथम्।
ल राखिसक्यो त्यहाँ अलिअलि कहाँबाट छ?
ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्धनगम्यं वन्दे विष्णुवर्णं सर्वलोकैकनाथं। यहाँ चढाइदिनु। ॐ भगवान् परमात्मा ब्रह्मणे नमः भन्नु। ओम ओम ब्रह्मणे नमः।
ओम ब्रह्मणे नमः।
ओम विष्णवे नमः।
ओम विष्णवे नमः।
ओम प्रजापतये नमः।
ओम प्रजापतये नमः।
यो चाहिँ के भन्दाखेरि चाहिँ यहाँ तिनजना सृष्टि गर्ने, हामीलाई सृष्टि गर्ने हो, पालन गर्ने विष्णु, संहार गर्ने शिव हो।
हजुर हजुर
अब जिम्मा लिने चाहिँ शिव अन्तिममा भने चाहिँ यहाँ गरेको ल।
उहीँ राखेर
म त भाइ हो, भाइ चाहिँ अब यो डिपार्टमा भाइलाई खटाएको ल। भाइ हो नि, यहाँ राख्नु त अगाडि एक नम्बरको
हजुर।
मलाई होइन हौ यसमा।
ए
यसलाई
राइट राइट होइन, अगाडि अगाडि यहाँ अगाडि
म माथि नै हुन्छ नि।
माथि हुन्छ है।
किन यहाँ बस्नु?
राइट माथि माथि चपरा नि
मान्छे त्यो धुपौरोमा यसो धुप
यता
हो।
गाईको धुप उयो घिउ कहाँ छ?
त्यसो अब अर्को
घिउ
घिउ कहाँ छ?
यहाँ छ, यहाँ
ए भयो।
भाइ अलिकति चिनी पनि मागेर ल्याउनु।
एकछिन एकछिन।
ओम भगवान परमात्मा नमः। अब चारजना हो, पस्किँदा कति सजिलो हुन्छ,
हजुर, सजिलो छ है।
टक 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 हो। अहिले यहाँ पस्किन थाल्नु भने दिनभरि लाग्छ
म एकछिन दोकान पुगेर आएँ ल, दोकान गएर आउँछु कि
हजुर, ए हुन्छ,
नानी। फुल पनि त्यो च्यातेर हालिदिनु।
पहिला लिएर आउँछु नि।
के ल्याउनु नि?
अब भाइ यता पूजा गर्ने नि उता
हजुर, ए ल त्यहीँ भन्नु नि ल, यहीँ यताको भन्नु।
होइन, अघिको इलायचीहरूको त कहाँ छ?
नअराउनु न। दिलको हातमा यो अक्षता लिनु,
सक्यो होला नि हालेर।
हजुर।
हजुर,
लेफ्टमा अक्षता, लेफ्टमा लेफ्टमा
यहाँ छ।
लेफ्ट लेफ्ट लेफ्टको
राइटले पूजा गर्ने। उहाँ पूर्वे ऋग्वेदा नमः, त्यसरी पूजा गर्ने।
यता घुमेर।
पूर्वे ऋग्वेदा नमः, दक्षिण यजुर्वेदा नमः यहाँ अगाडि, पश्चिमे सामवेदाय नमः यहाँ, उत्तरे अथर्ववेदाय नमः, वेदाहमेतं पुरुषमान्त ऊर्ध्व ब्रह्मणे नमः आकाशतिर, ऊर्ध्व ब्रह्मणे नमः तल नाग नगिनी सम्झेर तल भुइँमा, अदम अनन्त वासुकी पद्म महापद्मस्त तक्षक कुलिक कर्कट शङ्ख शास्त्र नाग प्रकृत देव उब्रेको यहाँ चढाइदिनु अक्षता।
आकाशतिर।
ओम अष्टवासुकी नाग नगिनी देवी देवताभ्यो नमः, द्वादश देवताभ्यो नमः। ओम आह्वान गर्नु यहाँ, आह्वानं समर्पयामि। चतुर्थ वेद पुरुष चार वेदको पूजा हुँदैछ ल। ओम चतुर्थ वेद पुरुष देवताभ्यो नमः। यागच्छ तिष्ठ पूजं करोमि तावतं सर्व औषधिता सुप्रसन्न वरदा भव। पूर्वे ऋग्वेदा नमः। यहाँ अब चारैवटामा पञ्चोपचार चढाउने पाद योपाद्यं समर्पयामि। एउटा त्यो ठिकमा चारौँ पुऱ्याउनु ल। पाद योपाद्यं समर्पयामि भो चतुर्थ वेद पुरुष देवता। यो सानो भयो, त्यो सानो भयो यहाँ। हस्तै अर्घ्यम दुई नम्बरको हस्तै अर्घ्यम समर्पयामि चतुर्थ वेद पुरुष देवता नमः। हो त्यसरी छोड्नु नि, हो त्यसरी छोड्नु नि। हस्तै अर्घ्यम समर्पयामि चतुर्थ वेद पुरुष देवता नमः। तीन नम्बरको मुख्य आचमनीयम समर्पयामि चतुर्थ वेद पुरुष देवता नमः। चार नम्बरको गङ्गाजल स्नानं समर्पयामि भो चतुर्थ वेद पुरुष देवता नमः। पूर्वे ऋग्वेदा नमः, दक्षिणे यजुर्वेदा नमः, पश्चिमे सामवेदा नमः। पाँच नम्बरको आचमनीयम जलम समर्पयामि। छ नम्बरको पञ्चामृत फेरि चढाइदिनु, पञ्चामृत स्नानं समर्पयामि। यहाँ गच्छ त्यसै पूजन करोमि तावत सेतो मिठाईहरू सबै चढाएको छ।
हजुर।
नानाविध नैवेद्यम
दृश्य विश्वस सूर्यमजेन
त्यसलाई अग्लै ठाउँमा राख्नु, दुई हातले उचालेर
सूर्यप्रजा समञ्जाते तत्प्रकथायं येन चित्रं देवानां तत्प्रकथा कुर्वत पुष्पते
यहाँले। ओम अब एक नम्बरदेखि पाद्य जल चढाउनु पाँचवटा ल। पादयोपाद्यम समर्पयामि एक नम्बरदेखि हो त्यहाँ हो स्याबास। हस्तै अर्घ्यम समर्पयामि भो दुई नम्बरको हस्तै अर्घ्यम समर्पयामि भो कलश वरुण देवताभ्यो नमः।
मनुजातवद्वसे अयमेन
हस्तै अर्घ्यम समर्पयामि। त्यसमा अलिकति पानी थपेर अनि अलिक पत्ला हुन्छ। हस्तै अर्घ्यम समर्पयामि भो कलश वरुण देवताभ्यो नमः।
सीमा, आमी अलिकति पानी दिनु।
तीन नम्बरको मुखे आचमनीयम समर्पयामि भो कलश वरुण देवताभ्यो नमः।
यहाँ लगाउनु अलिकति पेला मात्र।
पञ्चकुम्भ वरुण देवताभ्यो नमः। पुनराचमनीयम गङ्गाजल स्नानं समर्पयामि पञ्चकुम्भ वरुण देवताभ्यो नमः। पञ्चकुम्भ वरुण देवताभ्यो नमः। आचमनीयम जलं समर्पयामि पञ्चकुम्भ वरुण चन्दन लगाउनु तिमीले यो औँलाले। पञ्चकुम्भ वरुण देवताभ्यो नमः। यागच्छ तिष्ठ पूजं करोमि तावतं सर्व औषधि सुप्रसन्न वरदा भव। पञ्चकुम्भ वरुण देवताभ्यो नमः। नानाविध नैवेद्यं भो पाँचवटा चलाउनु।
खिर बन्न गइरहेको छ यहाँ चाहिँ सब्जीहरू।
भिक्षु फलं समर्पयामि। चलाउनु त्यसलाई, चलाउनु मजाले चलाउनु। त्यो औँलाले पाउँदैन नि त, यो औँलाले, यो औँलाले, यो छोरो औँलाले चलाउनु पाउँदैन नि। ओम भगवान् परमात्मा त्यसले चलाउने यसरी हो, त्यसरी बस भयो नि। ओम हात पुष्प पञ्चकुम्भ कुन कुन चढायो भाइ?
सबै भयो, यहाँसम्म भयो, यहाँसम्म भयो।
सबै भयो। नानाविध नैवेद्यम निवेदन आचमनं पञ्चामृत स्नानं समर्पयामि भो पञ्चकुम्भ वरुण देवता यागच्छ तिष्ठ पूजं करोमि तावतं सर्व सुप्रसन्न वरदा भव।
सूर्यस्य
पञ्चकुम्भ वरुण देवताभ्यो नमः। ओम सर्वत्रार्थे गन्ध पुष्पाणि समर्पयामि। अब पाँचवटा फेरि चढाउनु। पादयोपाद्यम हस्तै अर्घ्यम समर्पयामि। हस्तै अर्घ्यम समर्पयामि पञ्चकुम्भ वरुण देवताभ्यो नमः। मुखे आचमनीयं समर्पयामि पञ्चकुम्भ वरुण देवताभ्यो नमः।
ओम सूर्यपिङ्गलाय नमः। सूर्य सोम
अब तीन पुनर् पिशाच राक्षस साकिनी डाकिनी बेतलादि शरीर पीडा, पाउ पीडा, हस्त पीडा, नेत्र पीडा, शिर पीडा, उदर पीडा सब परिवार शान्तिको निमित्त बाबाको नाम खड्गबहादुर, यहाँ मकर राशि खड्गबहादुर नाम वैश्य मम शरीर यति समस्त रोग झटिति कामना शान्तिको निमित्त आमाको के पढ्नु?
सदनिष्यमान प्रदान तिष्ठति स्वाहा। प्रजापति प्रजया
कृष्णमाया
कृष्णमाया नाम्नी देव्या मम अरिष्ट शान्तिको निमित्त भाइको
मेरो ओमकार।
एउटा मात्र लेख्नुपर्ने भयो नेपालीमा।
हजुर,
ओमकार उषा पत्नी सुवाङमा दाजुको
सुवाङमा।
होइन, उयो के भन्छ चिनाको भन्नु पऱ्यो नि तपाईँले।
चिना
चिनाको अघि आएको थियो त, मैले भनेको थिएँ त हौ।
मलाई लेखेर दिनु एउटा लिस्ट।
नाम के सुरेश सुरेशको अघि भनेको थिएँ बिर्सेँ। सुरेश के पो थियो चिनाको?
नाम सुरेशै हो नि।
सुरेश तामाङ सपत्नी तथा सपुत्र सपरिवार सहित परमात्मा इष्टफल प्राप्ति कामनाय ऐश्वर्य शान्ति निमित्त कलश पूर्वं देवता प्रीत पूजन शान्ति सुप्रता शुक्र
सुरेश। ए आइलाको मात्रै क्यामेराको उठेको छ।
धूपम आग्रेपयं दीपं च दृश्यमपन
आइलाको त क्यामेरा।
आग्रे सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां धूपादिप्रतीकं सम्पूज्य भगवान् परमात्मा। अब यसरी बहिनी त्यो कलशमा राख्नु, यो माथि मुखमा अडी नै गर्ने हो, कलशमा नठेकी कलशमा।
म अहिले सिलाएको हेर्नु लाउनु पऱ्यो त
अब यसमा
पितरसोपासते तया मध्यमे दयाग्ने मेधामिनि कुरु स्वाहा। मेधा मे वरुणो ददातु मेधमन्ने प्रजापति मेधा मेन्द्र सह वायु च मेन्दात ददातु मे स्वाहा।
अर्को त्यो होइन,
इममेन्द्रमचक्षसः च यो मे श्रियमश्नुतामहि देवा ददतु
उता
नानी तिमी पनि यो लिएर उठाऊ,
श्रियमन्तमन्तस्यते स्वाहा।
ज्वाइँलाई मात्रै दुःख दिनु भएन नि।
शिरपुत्राय विद्महे तत्पत्नी भए तनु चन्द्र प्रचोदयतु।
पल्लोमा
सहस्रौ श्री श्री श्रां श्री परस्मै नमः।
यसमा होइन,
ॐ
हो त्यो भित्र राख्नु, चान्चीको हो त्यहाँ, हो त्यो अगाडि चान्चीको राख्नु,
त्यो अगाडि नै माथि
अगाडि
माथि माथि अटिहाल्छ नि, लडाउँछौ है कलश।
कलश लडाउनु हुँदैन,
कर्मणि सर्वत्र तथा स्वप्नदर्शने गृहजातु
लड्दैन हो। ओम भगवान् परमात्मा नमः। भूलक्ष्मीं देवता नमः।
समाश्रितानां
यहाँ पूजा गर्नु न, यहाँ पूजा गर्नु।
धीमहि स्वाहा।
भूलक्ष्मीदान देवता नमः।
धीमहि तस्मै तन्नो भगवान् प्रचोदयात्।
यागच्छन्ति पूजं करोमि तावतं भूलक्ष्मीदान देवता नमः।
प्रचोदयात्।
दिनबन्धु परिवार
मम दक्षिण त्रिकोणे
एउटा काट्ने पनि बोक्नुपर्छ, काट्ने
काट्ने उतै खुर्पा छ है उमेश भाइ,
भाइ एकैछिन यसो
यसमा लगाउँ।
त्यो प्लास्टिक यहाँ दिएन।
काट्ने पनि बोक्नुपर्छ अरे।
काट्ने बोक्नु
काट्ने
पहिला भित्र दिनु, अलिअलि जानु।
कतिवटा कुण्डा पो
तिमी भित्रै हिँड्नेको
निस्किँदैछ।
तिमी खतरा हो।
ल अहिले भने चाहिँ हामी भर्खरै नागको पूजा यहाँ चाहिँ घरमा चाहिँ गरिसक्यो।
लोनै छ त
तल अब उयोमा चाहिँ के भन्छ तल नागमै चाहिँ अब पूजा गर्नु जाँदैछौँ दुध चढाउनुको लागि चाहिँ। पण्डित बाजे चाहिँ अगाडि हुनुहुन्छ है। अहिले हाम्रो साथै हाम्रो यहाँ सु हुनुहुन्छ, यहाँ हाम्रो माइला काका पण्डित बाजे हो, साथै क्यामराम्यानमा हुनुहुन्छ।
छ, पञ्चमी बोकेन त अन्त।
बिहानी गर्दै
तपाईँको सालो।
होइन होला।
अहिले चाहिँ हामी जाँदैछौँ नागको पूजा गर्नु लागि है। नौरे देवी भन्छ, नौरे देवीको पूजा गर्नु जाँदैछौँ सबैजना। बाटो चाहिँ अलिक अप्ठ्यारो छ।
अलिक
म भेना भन्नुहोस् है,
पानी छ।
हजुर त्यो पानको पत्ता ओछ्याएको ठाउँमा नि बाजु, सिन्दुर र सबैमा
ल अहिले चाहिँ हामी आइसकेको छौँ है यहाँ तल मनसा देवीको
हजुर
सिन्दुर र त्यो पानको पत्तामा
पूजा गर्नु, नाग देउताको।
सिन्दुर ल
अब सिन्दुर पनि पूजा गर्ने, अहिले तामुल लगाएर पूजा
त्यो अघिको सुपारीहरू पनि निकाल्छु ल म।
ल्वाङ अगाडि
गर्दैछौँ हो।
छ यहाँ हात धुनु पऱ्यो।
अब सिन्दुर चढाउनु छ, यो चाहिँ यसरी चढाइन्छ।
यता दिनु हो,
हामीले झन्डी लगाइसक्यो माथि हो।
यो यहाँका देवीको नाम चाहिँ सिद्ध सेती देवी है भाइ।
यता बस पहिला
हो यहाँ यता पनि भनिदिँदैन काका, यहाँ देवी यताको चाहिँ।
यहाँको चाहिँ सिद्ध सेती देवी। यहाँ चाहिँ उत्पत्ति भएको सिद्ध सेती देवीको थान हो। यहाँ नाग नगिनीले बास गरेको छ। सेती नाग, काहीँ कैली नाग, जुरजुरे नाग, बगाले नाग, सहस्र नाग छन्। सरस्वती देवी नौ बहिनीको पूजा हुँदैछ, मनसा देवीको पूजा हुँदैछ आज।
मनसा देवीको पूजा हुँदैछ
उमेश भाइले यहाँ पुरे चढाएर घरमा आज हामी सबै यहाँ लागि परेर गर्दैछौँ
पैसा पनि छ, पैसा पनि लाउनु पऱ्यो नि, टकी पैसा एउटा एउटा
चढान।
भाइ। त्यो चाबोको पत्तामा सिन्दुर चढाउनु
तिमी आऊ न चढाउनु। काका कहाँ दिनुहोस् त,
म बाजु
लु
एउटा अझै छुटेको यहाँ रहेछ,
यता आउनु,
बस पुग्यो भाइ।
एउटा छ है यहाँ, एउटा छ
आइज, यता आऊ,
लु लु सिन्दुर चढाउ ल ट्याक ट्याक त्यो पातमा है बहिनी,
ल यहाँ के के र
पुग्यो
त्यो पात पात चढाएको छ नि पातमा होइन, माथि हो त्यहाँ भित्र होइन, यो पात पातमा
यहाँ होइन, यहाँ भित्र हाल्यो हुन्छ। यो पात पातमा
पातमा हौ।
हो।
यहाँ एउटा उफ्रो यहाँ पनि राखिदिउँ।
गोडभित्र हाल्दैछ क्या।
सिन्दुर गाजल सबै लुवा पान गुवा पान सबै तिमीलाई मेवा मिष्टान्न चढाउँदै आज
ओ
हामीले पान सुपारी
लु यो दुध लानु त
दुध चढाउँछ भाइ उमेश भाइ।
लु अब चाहिँ नागले चाहिँ दुध खान्छ।
पहिले उमाथि शिरमा भाइ, उमाथि शिरमा पहिले पानी राख्नु उमाथि।
हजुर
औ माथि
हरे ओम सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपक्ष भूमि गुण सर्वतस्व संगुलम पुरुषै वेद गुण सर्वज्ञ भूतं यशवाभ्यमूतं मृततोषे सानो
यो पनि चढाउनु सुरु चढाइहाल्नु ल। एकदम
यहाँ सक्दैन
जगन्नाथ। अब यता कुण्डमा म मन्त्र पढ्न सुरु गरेँ ल।
सबैमा चढाउनु। पहिला यो चढाउनु, म दिन्छु नि।
हजुर
हरे ओम सहस्र शिरेखा सुरु गर्नु चढाउन।
चढाएन त्यहाँ, चढाउन सुरु गर्न दुध त्यो कुण्ड छड पारेकोमा
दुध यहाँ लगाउनु
सहस्र शिरेखा पुरुष सहस्र पक्ष भूमि गुण सर्वतस्व संगुलम पुरुषै वेद गुण सर्वज्ञ भूतं यशवाभ्यमूतं मृततोषे सानो
अब काका
हो त्यहाँ सबै चढा त्यहाँ,
जगन्नाथ
उताबाट उताबाट
त्यो कुण्डमा पनि चढा उतापट्टि यो चढाउ,
तो विराट जात विराजो अधिपुरुष सजातो अतरिष भूमतपुरः मतपुर तस्मात्
यता पनि चढा माथि हो त्यता हुँदा सबै चढा। सहस्र देवी यहाँका सेती देवीलाई मान गर्नु सबै यहाँ गैरी गाउँमा छिमेक
नारायण तस्मात्
मजाले लगाइदिनु, मजाले
घुमाइने नाग नगिनीले सबैले बास गरेको ठाउँमा हामीले आज पुण्यतिथिमा पारिकन
तस्मात् सर्व उत्तरतः नामानि
ए उयो लगाउनु लगाइदिन्छु, म लौङहरू लगाइदिए पनि
तिमीलाई यो सिन्दुर गाजल ल्वाङ गुवा पान सबै चढाएर तपाईँलाई लिइदिनुहोस् भनिकन
अब त भएको।
तस्मात् जात अजाभय तञ्जज्ञं वरैः प्रौक्षन् पुरुषं जातमुग्रत्यन देव ऐसं तसात्यरिखस्तते
आँधी बेरी रोग नगर शान्ति होस्।
या पुरुषं जातको कतिताव्य कल्पेन मुखं किमससि बाहु किमुरु पादौ सेते ब्राह्मणो
यहाँको देवी देवताले बास गरेको ठाउँमा सबैको
दुध पारै पार्छ अब है भुँडीमा
ब्राह्मण बाहुराजन्य
यो पनि चढाइदियो बहिनी, यो
शुक्र अजात चन्द्रमा मनसो जाताश्चक्षोः सूर्यो अजात। चढाइरहनु श्रोत्रात् भाइ दुध चढाइरहनु।
चढाइरहनु,
श्रोत्राद् वायुः प्राणसमुखात् अग्निरजायत राजायत चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजात
अलिअलि अलिअलि चढाइदिनु। पानीमा पनि तुरुक्क हाल पर्दैन भाइ,
पानीमा पनि हालिदियो हो त्यहीँ
जातनाभ्य आशितन्तरिक्षे सुसुदेौः समवर्तत पद्मं भूमित्यस्य शुक्रनो अकल्पयन्नः।
अलिक कम्ती कम्ती हाल्नु केही हुँदैन।
ॐ यत्पुरुषण हविषादिव जगतन्मन अवतरं पुरुषं पशुम्।
यता गुन्डमा पनि हाल अलिअलि नमस्कार गर ल।
ॐ नमस्कार गर्नु ल। अब यो चापोको पत्ता लिएर अवश्य सपुलस्य वैशम्पायनमेव च सुमन्तु
यहाँ खै
यसो
जैमिनि शैव पञ्चैते व्यवहारका मुनि कल्याण मित्रस्य जैमिनि स्थापित कीर्तनात् विद्युदग्निभयं नास्ति लिखिते मण्डले कुलिर कर्कट शङ्खताष्टौ नाग प्रकृतिदा।
यो पत्ता लिएर नमस्कार गर।
ॐ मनसा दिव्यै नमः। शरणागत दीनार्थ परित्राण परायणे सर्वशक्ति हरे देवी नारायणस्ते सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण त्र्यम्बके गौरी नारायणस्ते। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्था नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्था नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु स्मृतिरूपेण संस्था नमस्तस्यै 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 नमो नमः। रोगान शेषान पंसित साधु कामन सकलान विष्टन त्वमास्तनं न प्रणं त्वमाश्रिताय त्रेतं त्यो चढाइदिन्छु। अब यो पानी समात्नु त भाइ त्यही यो यता पानी। हरिओम तत्सत् विष्णुआदि पुरुष अद्यः काशी गोत्रोत्पन्न बाबाको नाम खड्गबहादुर होइन, मकर राशि खड्गबहादुर, आमाको कृष्णमाया, सपुत्र भाइको उमेश, बुहारी बहिनीको
खड्गबहादुर, आमाको कृष्णमाया, उमेश,
सुवाङमा
सुवाङमा, अर्को दाजुको सुरेश, भाउजूको मनमाया।
सुरेश, मनमाया,
अब उसको छोराको
आर्यन।
आर्यन।
आर्यन सब परिवार सहित मम अरिष्ट ग्रह शान्तिको निमित्तक इष्ट छिमेकी नागदेवी सेती नागदेवी अष्टवासुकी नागदेवी मनसा साहित्य सात मनसा देवी प्रीतये दुग्धधारा समर्पयाम। अनि छोडिदिनु लु।
अब पानी नसुको छ नि हुन्छ।
अब किन
अब यहाँ चाहिँ अहिले भर्खरै चाहिँ नाग देवतालाई मजाले दुध सुध चढाएर चाहिँ फर्किँदै गरेको। अब माथि गएर फेरि अर्को मेलो मेसो पनि छ हो, त्यो चाहिँ जानु। अब यहाँ मान्छे लड्नु आँट्यो फेरि बेसी बोल्दा पनि। ए लु काका जाउँ है, लु सेती नाग सेती भनेपछि के छ काका?
जाउँ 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 भाइ। अब त्यति नागहरूलाई अब चाहिँ उहिलेदेखि उम्रेको हुँदाखेरि हामीले नाग नगिनी पाल मानेर आएको पनि अहिले म पनि थाहा पाउँदै अब अहिलेसम्म 50 वर्ष भयो, त्योभन्दा अगाडि बाउहरूले पनि मानेको ठाउँ र आज हामीले यहाँ उमेश भाइकोमा पुरेत पढाएको हुँदाखेरि हामी सबैजना आएर यहाँ पूजापाठ गऱ्यौँ र यो गाउँको सबै पानी खाने मान्छे यहीँ वरिपरिकै छौँ। हामीलाई यहाँको पानीहरू नसुकोस्, जलको पूजा गरेको छौँ आज। नौ बहिनी देवीको घाउ खटेर नआओस्, आउनु विघ्न बाधाहरू नपरोस् भनेर हामीले देवी सिद्ध सेती देवीलाई आज मानभाउ गरेर पूजापाठ गरेर अब हामी घरतिर फर्किन लागेको छौँ।
घाउ खटेरा नहोस् है,
यतिमै राख्छौँ अहिलेको पूजापाठ।
माथिको कार्यक्रम छ।
अब घरमा हुँदैछ पूजापाठ,
त्यहाँबाट कुराकानी अघि गरौँ होला।
त्यहाँबाट कुराकानी अगाडि बढ्न चाहन्छु।
बसेर
बसेर
भगवानलाई म भेटाउँदैछु, म भेटाउँदैछु, रातो दिन मन्दिरमा
आउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
सबै भन्छौँ तेरो र मेरो, तेरो र मेरो, आखिरीमा न तेरो न मेरो दर्शन
पाउनलाई।
मन्दिरमा
बसेर गर्नलाई।
भजन भगवान
बसेर
बसेर
भजन गाउनलाई।
मन्दिर मन्दिरमा कति जाइन, म कति जाइन, आजसम्म दर्शन तिमीलाई पाइन, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई। भगवान मन्दिरमा बसेर भजन गाउनलाई भगवान मन्दिरमा बसेर भजन गाउनलाई। लक्ष्मीनारायण भगवान की
जय।
यानी कानी फेरि अब यसो गर्नु, यानी कानी च पापानी जन्म, त्यो तिम्रो साथमा राख। यानी कानी च पापानी जन्मान्तर कृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणा पदे पदे धूपम आग्रपम दीपम यसो घुमाएर सर्वबाधा प्रशमनं
ल अब चाहिँ होम कार्यक्रम हुन आँटेको छ, मध्ये मध्ये पुग्दैछ।
भगवती श्री महाकाली महालक्ष्मी
र अहिले भने चाहिँ हाम्रो पापाको यो शिर उठाउने कार्यक्रम हुँदैछ।
ओम ओम देव्यै नमः। ओम शिववाच शृणु देवी प्रवक्ष्यामि कुञ्जिकास्तोत्रमुत्तमम् इदं मन्त्र चण्डिता पुष्पवत् नागवचं नागरत्न न किलकं राशकं न सूक्तं नापि ध्यानं च न न्यासं न च वाचनं कुञ्जिका पाठमा दुर्गा फलं लभेत्।
पापाको शिर अलिक उठाउनु पर्ने छ।
गोपनीय प्रयत्न सन्दीप पार्वती मारण मोहन समस्त
सम्झेर बस्नु दुई हातले।
पाठमात्र संसित कुञ्जिकास्तोत्रमुत्तमं मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डा विचय ग्लौं हुं क्लीं जुं सज्वल ज्वल ज्वल प्रज्वल प्रज्वल ओम ऐं ह्रीं क्लीं चामुण्डा विचय ज्वल हं शं लं शं फट् स्वाहा। नमस्ते कामरूपिणी बीजरूपिणी नमस्ते। धाम धीं धूम जटे पत्नी पाम भागवती श्री क्राम क्रीं क्रूं कालिका देवी शां शं सुमे शुभं कुरु। हुं हुं हुंकारूपिणी जां जं जं जम दायिनी भ्रां भ्रीं भ्रूं भैरवी भद्रे भवानी ते नमः नमः। अं कं चं टं तं पं यं सं बिं दुं ऐं पीं हं चं दिजाग्रं दिजाग्रं दृढ दीप्तं कुरु कुरु स्वाहा। पां फीं फुं पार्वती पूर्णा खां खीं खुं खेत तथा शां शिं शुं सप्तशती देवे मन्त्र सिद्धिं कुरु स्वामी। इदं तु कुञ्जिकास्तोत्रं मन्त्र जागति हेतवे अभक्तेन युदात्मं गोपितं लक्ष्य पार्वती यस्तु कुञ्जिकाय देवी हिनं सप्तशती फले न तस्य जाति सिद्धिरणनिरोधनं यथा या देवी सर्वभूतेषु मातृरूपेण समस्त नमस्तस्यै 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 नमः। सर्वकारणे क्षेत्र तथा ग्रहणिद्राय सततं नमः। अतिसोमतिरद्राय तस्य कर्मपात्र भिन्न अतिसोमतिरद्राय तस्य नमो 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 जगत्प्रतिष्ठा देवी कृते नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण समस्त नमस्तस्यै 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 नमः। या देवी सर्वभूतेषु विष्णुमाति शब्दिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु चेतेन ते विधीयते नमस्तस्यै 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 नमो नमः। या देवी सस्नि आद्यसुनि शरीर्यदि समस्त रोग झटिति निवृत्ति कामना शान्तिः। ओम शान्ति सुशान्ति ओम प्राणो यज्ञेन कल्पतां यज्ञेन कल्पतां यजुरोजज्ञेन कल्पतां मह चक्षुरोजज्ञेन कल्पतां मह ओम यज्ञोजज्ञेन कल्पन्तां मह ओम न स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न स्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्जगां ददातु। भाइ यो अघिको
ओम देव्यै स्वाहा, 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 ओम देव्यै स्वाहा।
नानी, यो चिनी पनि हाल्दै
ओम
यसपालि चाहिँ
ओम नमो देवी महादेवी स्वाहा ओम देव्यै स्वाहा, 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 ओम देव्यै
ॐ देव्यै स्वाहा, ॐ देव्यै स्वाहा, ॐ देव्यै स्वाहा, ॐ देव्यै
गयो
तिम्रो जन्म नाम के हो?
स्वाहा, ॐ देव्यै स्वाहा, ॐ देव्यै
यति भए पनि पूजा गरे मजाको भयो।
भाइ पात्रो दिनु, पात्रो।
स्वाहा, ॐ देव्यै स्वाहा, ॐ देव्यै स्वाहा, ॐ देव्यै स्वाहा।
मजाले भएको भएर बाउलाई पनि टन्टक भयो, खुसी लाग्छ हेरेर।
भनेको
अब एकछिन भयो, जाऊ, तिमी यहाँ बसेर कति गर्छौ जाऊ।
म पुजा सक्दैछ। पुरी तातो तातो खानु।
अहिले ल सक्यो भने लौ न।
पार्वती पिता महादेव अन्धनको आँखा कोडीको काया बाजनको कोका निर्धनको माया बाजनको कोका निर्धनको माया शरण आए सफल किने सेवा माता गौरी पार्वती पिता महादेव दीनानाथको शम्भु सुखबारी कामनाको पुरा करो जग बलिहारी। जय गणेश जय गणेश जय गणेश देव माता गौरी पार्वती पिता महादेव।
लु गाइस, अब चाहिँ पूजा सुजा सकियो। लु बिस्तारै जानुहोस् है गुरुजीहरू। हुन्छ, दुईजना पनि लागे पूजा सकेर। अविदाल दाजु ठिकै अन्त? अविदाल दाजु पनि लागे हो। अब चाहिँ काम रहेको छ अलिकति, अब थानथुन उठाइ सुसाइ गर्ने। यहाँ सुरो म लागि परेको छौँ, यसको लागि बिजी छौँ हामी।
यो चाहिँ कसरी बजाउँछ?
उसले शङ्खा बजाएर कला देखाउने भयो। अब पूजाको लास्ट चाहिँ अब उसले हौ झन्डै फोन लड्यो तिम्रो शङ्खाले। के भन्छ, उसले शङ्खा बजाएर चाहिँ पूजा उठाउने अरे।
कसरी बजाउँछ?
लु
कसरी बजाउँछ?
फुक न बङ्की बङ, अब हो यसरी।
कहाँ फुक्नु?
अँ यहाँ हेर्नुहोस् है गाइस, सोत्तै फुकेको हो कि शङ्खा फुकेको? माछालाई राखेँ।